नम्बर 6 लाई पेज नम्बर 1 माइक्रोसफ्ट वर्डमा कसरी बनाउन सकिन्छ स्टेप बाई स्टेप देखाउनेछु। फर्स्टमा डकुमेन्टको हेडर अथवा फुटर एरियामा डबल क्लिक गर्नुहोस्। यसो गरिसके पछाडि यसमा डिजाइन मेनु देख्नुहुन्छ। डिजाइनको तल different first page option tick लागिरहेको छ भने यसलाई पनि रिमुभ गर्नुहोस्। क्लोज हेडर अप्सनमा क्लिक गरेर एक्जिट हुनुहोस्। त्यस पछाडि मेरो पेज नम्बर 6 लाई पेज नम्बर 1 बनाउनु पर्नेछ। त्यसको लागि यसको अगाडिपट्टि कर्सर राख्नुहोस्। यस पछाडि पेज लेआउट मेनुमा गएँ र यसमा ब्रेकको डाउन एरोमा क्लिक गरेर यसमा कन्टिन्युस सेक्सन ब्रेक चुज गर्नुहोस्। कन्टिन्युस सेक्सन ब्रेक यसमा मैले क्लिक गरिदिएँ। त्यस पछाडि भने म इन्सर्टमा गएर पेज नम्बरको डाउन एरोमा क्लिक गरेर डिजाइन चुज गरेँ। टपमा राख्ने हो भने फेरि यसमा क्लिक गरेर यसको डिजाइनहरू पनि थुप्रै छ। यो कर्नरमा राख्ने खालको म अप्लाई गर्न चाहन्छु, सो यसलाई मैले क्लिक गरिदिएँ। यसरी क्लिक गरिदिने बित्तिकै अबाउट कम्प्युटर भन्ने मेरो पेज नम्बर 7 मा सो गरिराखेको छ भने योभन्दा माथिको यसमा सबैमा पेज नम्बर सो भइराखेको छ। यो माथि माथिको पेज नम्बरलाई रिमुभ गर्नको लागि यो पेज नम्बर 7 मा आएँ। फर्स्टमा डिजाइन मेनुको यो नेभिगेसन सेक्सनमा तपाईँले देख्नुहुन्छ यसमा लिङ्क टु प्रिभियस भन्ने अप्सन, यसमा क्लिक गरिदिनुहोस्। यति गरिसके पछाडि अब 7 भन्दा माथि यसरी थोरै माथि जानुहोस्। पेज नम्बर 6 लाई सेलेक्ट गरेर डिलिट की दबाइदिनुहोस्। यसलाई डिलिट गरे पछाडि योभन्दा माथिको सबै डिलिट हुने हुन्छ। अब मेरो पेज नम्बर 7 लाई भने 1 बनाउन छ। यो पेज नम्बर 7 यो आइराखेको छ, यसलाई सेलेक्ट गर्नुहोस् र डिजाइन मेनुको यो हेडर एन्ड फुटर ग्रुप यसमा छेउमा देख्दै हुनुहुन्छ। यसमा पेज नम्बर भन्ने अप्सनको डाउनमा क्लिक गर्नुहोस् र यसमा आइसके पछाडि फर्मेट पेज नम्बर भन्ने अप्सन छ, यसलाई क्लिक गर्नुहोस्। यसमा आइसके पछाडि अब यसमा स्टार्ट एट लेखेको छ। अब कतिबाट स्टार्ट गर्ने, यसमा स्टार्ट एटमा क्लिक गरेर जस्तो यसमा तपाईँको आवश्यकता अनुसार नम्बर यसमा राख्न सक्नुहुन्छ। यसमा जस्तो 1बाट स्टार्ट गर्ने हो भने 1 लेखिदिनुहोस् र ओके गरिदिनुहोस्। यसमा 1 देखाइरहेको छ। यस पेज नम्बर 6 मा tips and trick of computer यसमा देखाइराखेको छ। यसमा यो एक्चुअलमा यो पेज नम्बर 12 मा छ, तर मैले यसमा पेज नम्बर यसमा सेटिङ गरेको हुनाले यसमा 6 मा देखाइराखेको छ। यसरी हामी चाहेको पेजमा हामी पेज नम्बर इन्सर्ट गर्न सक्छौँ।
For more details about this topic, you could check descriptions of this video. Thank you.